नमस्कार सबैजनालाई, हाम्रो शाकाहारी भान्सामा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई पुलाउ, त्यो पनि प्रेसर कुकरमा पकाएर देखाउँछु है। ट्रेडिसनल वेमा भन्नुपर्दा पुलाउलाई डेक्चीमा छोप्दै चलाउँदै पकाइन्थ्यो भने कम मेहनत र छिटो समयमा पाक्ने प्रेसर कुकरमा म हजुरहरूलाई पुलाउ बनाएर देखाउँछु। एकदमै सजिलो छ, अन्त्यसम्म हेर्नुहोला है। र यहाँ मैले 2 कप चामललाई 15 मिनट जति भिजाएर राखेकी छु। त्यसपछि मैले मटर लिएकी छु, घिउ, चिनी, नुन, बदाम, काजु अनि ल्वाङ, सुकमेल र बोक्रा, दालचिनीको बोक्रा। त्यसपछि मैले ल्वाङ, सुकमेल र दालचिनीको बोक्रालाई पानीमा उमाल्छु। अनि यता प्रेसर कुकरमा 1 चम्चा र अलिकति घिउ पनि राख्छु। अनि त्यसमा अघि रेडी गरेको नट्सहरू राख्छु र त्यसलाई हल्का गोल्डन ब्राउन हुने गरेर चलाउँछु। अनि त्यो मटर पनि राख्छु। गोल्डन ब्राउन भइसकेको छ र म त्यसमा चामल, अघि देखाएको चामललाई पानी नितारेर राख्छु। अनि यसलाई पनि हल्का एकछिन भुट्नुपर्छ। यता हाम्रो मसला पानी पनि रेडी भइसकेको छ। यदि हजुरहरू कसैलाई पुलाउ खाँदा ल्वाङ, सुकमेल चपाएको मन पर्दैन भने यसरी पानीमा उमालेर त्यो मसलाको पानी पुलाउमा हाल्नुहोस्। पुलाउ एकदमै बास्ना आउँछ, ल्वाङ सुकमेलको मसलाको बास्ना आउँछ। होइन भने त्यो मसलालाई घिउमै फुराउँदा पनि हुन्छ। यता हाम्रो पुलाउ पनि भुटिसकेको छ र म त्यसमा सानो चम्चाको 1 चम्चा चिनी राख्छु। अनि आधी चम्चा भन्दा कम नुन पनि राख्छु। अनि म फेरि त्यसलाई चलाउँछु। यसरी पुलाउमा चिनी र नुनको प्रयोग गर्नाले त्यस पुलाउको टेस्टमा हल्का नुनिलो नुनिलो, हल्का गुलियो गुलियो आउँछ, एकदमै मिठो हुन्छ। हजुर पनि यो राखेर ट्राई गर्नुहोस् है। अब म अघि रेडी भएको मसलावाला पानी राख्छु। म त्यसलाई चलाउँछु। मलाई पानी अलिकति कम भए जस्तो लाग्यो र म अलिकति थोरै पानी थप्छु। र टोटलमा मैले 1 कपमा अलिकति कम पानी प्रयोग गरेको छ। अब म यसलाई 2 सिटी लगाउँछु। यति बेला ग्यासको फ्लेम चाहिँ मिडियम हुनुपर्छ है। अब हाम्रो रेडी भइसकेको छ प्रेसर कुकरमा पुलाउ पाकेर म हजुरहरूलाई देखाउँछु। ल हेर्नु त कति राम्रो पुलाउ बनेको छ, फर्र परेको नरम हाम्रो प्रेसर कुकर पुलाउ रेडी भएको छ। यसरी मसलाहरूलाई पानीमा उमालेर राखेको अनि नुन चिनीको प्रयोग गरेको रेसिपी हजुरहरूलाई पक्कै पनि युनिक लाग्यो होला। हजुरहरू पनि यो ट्राई गर्नुहोस्। अनि I hope हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। अनि अन्त्यमा कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। फेरि पनि म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। Till then thank you, keep watching, bye bye.